विद्यार्थी भाइ बहिनीहरू, आजको यस क्लासमा स्वागत छ। म विष्णु भुसाल, म्याथमेटिक्स एन्ड साइन्स सर्च गर्दा। आज हामी कक्षा 10 को लेसन 2 को कम्पाउन्ड इन्ट्रेस्ट एक्सर्साइज 2.1 को पार्ट 2 लिएर आएका छौँ। यो आजको यस क्लासमा हामीले पार्ट 2 मा क्वेसन नम्बर 6 देखि चाहिँ क्वेसन नम्बर 10 सम्म चाहिँ सल्भ गर्नेछौँ। आजको यस क्लास सुरु गरौँ क्वेसन नम्बर 6बाट। क्वेसन नम्बर 6 मा चाहिँ के भनेको छ भने मनिषाले रु 50,000 ब्याङ्कमा डिपोजिट गरे, रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट कतिको दरले 8% पर एनुअम भने ब्याङ्कले चाहिँ half yearly compound interest provide गर्छ भने कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट उसले प्राप्त गर्ने 2 वर्षपछि पत्ता लगाउनुहोस् भनेको छ। टाइम भनेको 2 इयर दिएको छ। प्रिन्सिपल रु 50,000, रेट अफ इन्ट्रेस्ट are भनेको 8%। ब्याङ्कले चाहिँ half yearly compound interest provide गर्छ भनेको छ। सो हामीले कम्पाउन्ड एमाउन्ट हाफ इयरलीको लागि कम्पाउन्ड एमाउन्टको फर्मुला हाफ इयरको लागि युज गरौँ। सिए भनेको के हुन्छ त? P into 1 plus R upon 2 into 100, अनि यसको पावर कति भयो त? 2T भयो। यो are by 2 किन भयो भने हाफ इयरली प्रोभाइड गर्छ भनेको छ। सो are भनेको are by 2 हुन्छ अनि टाइम भनेको 2T हुन्छ। अब यो भ्यालुहरू राखौँ। पीको भ्यालु कति छ त? 50,000 इन्टु 1 प्लस are भनेको 8% छ, 8 छ, 8 अपन 2 इन्टु 100 भयो। पावर 2 इन्टु टी भनेको 2 छ, सो यो 2 राख्यौँ हामीले, 50,000 भयो। 1 प्लस 8 अपन 200 भयो, यो पावर 4, यो 200 एलसिएम भयो। 200 इन्टु 1 भनेको 200 हुन्छ, 200 प्लस 8 भनेको 208 भयो अपन 200, यसको पावर 4 50,000 नै भयो। यसलाई डिभाइड गर्दा कति आउँछ त? 1.04 आयो, यो पावर 4 भयो। यो पावर 4 गर्दाखेरि कति आयो? 1.16985856 भयो। यो दुइटै मल्टिप्लाई गर्दा कति आयो त? 58,492.928 आयो कम्पाउन्ड एमाउन्ट भनेको। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ त? सिए माइनस पी हुन्छ, यो फर्मुला हो। यो 58,492.93 माइनस कति भयो त? 50,000 भयो। यो सब्ट्र्याक्ट गर्दाखेरि 8,492.93 आयो। अब क्वेसन नम्बर 6 को बी सल्भ गरौँ। क्वेसन नम्बर 6 को बीमा के भनेको छ भने ब्याङ्कले क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट प्रोभाइड गर्छ अरे। सुनिलले रु 50 लाख रुपियाँ एक वर्षको लागि रेट अफ इन्ट्रेस्ट 12% पर एनुअममा चाहिँ जम्मा गर्यो भने कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रिन्सिपल पी भनेको रु 50 लाख भयो, टाइम भनेको 1 इयर भयो, रेट अफ इन्ट्रेस्ट are भनेको 12% पर एनुअम हो। सिए पत्ता लगाउनु पर्ने छ अनि सिआई पत्ता लगाउनु पर्ने छ। फर्मुला युज गरौँ। अब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भन्यो भने R equal to R by 4% हुन्छ, टाइम भनेको 4T हुन्छ। सो सिए भनेको कति भयो त? P into 1 plus R upon 4 into 100 power कति भयो त? 4T भयो। अब भ्यालुहरू राखौँ। पी भनेको 50 लाख भयो इन्टु 1 प्लस are भनेको 12 छ upon 4 into 100, 4 into T भनेको 1 छ। सो कति भयो त यो? 400 भयो, 400 एलसिएम भयो है। 400 इन्टु 1 भनेको कति हुन्छ? 400 प्लस यो 12 भयो, यो पावर 4, 50 लाख इन्टु कति भयो त यो? 400 प्लस 12, 412 अपन 400 पावर 4 भयो, यो 50 लाख नै भयो। इन्टु यसलाई चाहिँ डिभाइड गर्दा कति आउँछ? 1.03 आउँछ। यो पावर 4, 1.03 पावर 4 भनेको कति हुन्छ त? 1.12550881 आउँछ। यो दुइटालाई मल्टिप्लाई गर्दा कति आयो त? 5627544.05 आयो। सो कम्पाउन्ड एमाउन्ट भनेको कति आयो त? आरएस 5627544.05 आयो। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ त? सिए माइनस पी हुन्छ। सिएको भ्यालु राखौँ यहाँबाट अनि पीको भ्यालु 50 लाख छ, यहाँबाट राखौँ। कति आयो त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको 62,07,544.05 आयो। अब क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 को एमा के भनेको छ भने कर्म गुरुङले चाहिँ रु 80,000 पैसा ब्याङ्कमा जम्मा गरे, रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट कतिको दरले 8% पर एनुअम भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट समको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बिच चाहिँ दुई वर्षमा डिफरेन्स कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रिन्सिपल भनेको 80,000 छ, रेट अफ इन्ट्रेस्ट भनेको कति छ त? 8% छ पर एनुअम, टाइम भनेको 2 इयर। डिफरेन्स बिट्विन एसआई र सिआई पत्ता लगाउनु पर्ने छ। CI minus SI equal to what? अब फर्मुला युज गरौँ। सिम्पल इन्ट्रेस्ट फर्मुला के हुन्छ त? SI equal to PTR upon 100।
पी भनेको 80,000, टी भनेको टू इन्टु are भनेको 100 अपन, सरी, are भनेको एट अपन यो 100 भयो। यो सिम्प्लिफाई गर्दा कति आयो त? आरएस 12,800 भयो। त्यस्तै कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरौँ। CI equal to P into one plus R upon 100को power T minus one भयो। आर भनेको एट छ, टी भनेको कति छ? टू छ। कति भयो त्यो? 80,000 into one plus eight upon 100को power two minus one भयो। 100 एलसिएम भयो। वान इन्टु 100 भनेको कति हुन्छ त? 100 प्लस एट अपन यो 100 भयो, पावर टू माइनस वान। यो 108 भयो अपन 100, यो पावर टू माइनस वान है। वान यसलाई डिभाइड गर्दा कति आउँछ त? 1.08, यो पावर टू भयो, माइनस वान है। यसलाई चाहिँ स्क्वायर गरेर सब्ट्र्याक्ट गर्दाखेरि, वानसँग सब्ट्र्याक्ट गर्दा कति आयो त? 0.1664। यो दुइटा मल्टिप्लाई गर्दा कति आउँछ त? 13,312। सिआई भनेको आरएस 13,312 भयो। अब सिआई माइनस एसआई भनेको कति भयो त? 13,312 माइनस 12,800, आरएस कति आयो त? 512 आयो। अब यो बी पनि, सेभेनको बी पनि ए जस्तै तरिकाले गर्न सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूले आफै गर्ने। अब एटको ए हेरौँ। Tshering deposited Rs 40,000 at the rate of 6% annual compound interest. Find the difference of yearly compound interest and half yearly compound interest of the sum in 2 year भनेको छ। छिरिङले चाहिँ रु 40,000 पैसा 6% rate of interest compound annual compound इन्ट्रेस्टको दरले चाहिँ जम्मा गरे भने अब के पत्ता लगाउन भनेको छ भने इयरली कम्पाउन्ड इन्ट्रेस्ट र हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, समको इयरली कम्पाउन्ड इन्ट्रेस्ट अनि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स पत्ता लगाउन भनेको छ। कति वर्षपछि? 2 वर्षपछि। प्रिन्सिपल पी भनेको 40,000 भयो। रेट अफ इन्ट्रेस्ट are भनेको 6% पर एनुम हो। Time 2 year. CI half yearly minus CI yearly पत्ता लगाउनु पर्ने छ। फर्मुला युज गरौँ। सिआई इयरलीको फर्मुला के हो त? P into one plus R upon 100को power T minus one हो। यो 40,000 छ है। वान प्लस are भनेको सिक्स छ, सिक्स अपन 100, टी टू छ, माइनस वान भयो है। यो यसको एलसिएम कति भयो? 100 भयो। 100 plus six, 106 भयो। यो पावर टू माइनस वान। यसलाई डिभाइड गरेर स्क्वायर गर्दा कति आयो त? 1.1236 भयो। यो माइनस वान छँदैछ। यो सब्ट्र्याक्ट गर्दा 0.1236 आयो। यो दुइटा मल्टिप्लाई गर्दा कति आयो त? आरएस 4944 आयो है। अब कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको फर्मुला युज गरौँ। P into one plus R upon two into 100को power two T minus one भयो है। यो पी 40,000 छ, वान प्लस are भनेको सिक्स छ, upon two into 100 power two into time भनेको टू छ, सो 2 इयर छ, टू भयो, माइनस वान है। यसलाई चाहिँ यो 200 एलसिएम भयो, टू अनि 200 इन्टु वान भनेको 200 हुन्छ। 200 प्लस सिक्स भनेको कति भयो? 206 भयो, upon 200, two into two power कति भयो? फोर भयो है। यसलाई डिभाइड गरेर पावर फोर गर्दा कति आउँछ त? 1.12550881 भयो, माइनस वान भयो, यता इन्टु छँदैछ। यो 40,000 इन्टु यो सब्ट्र्याक्ट गर्दा कति आयो त? 0.12550881 भयो। यो दुइटा मल्टिप्लाई गर्दा कति आयो त? 5024.3524 आयो। सिआई हाफ इयरली भन्ने कति आयो त? आरएस 5024.3524 भयो है। अब CI half yearly minus CI yearly भनेको कति भयो त? यो सब्ट्र्याक्ट गर्नु पऱ्यो। 5024.35 minus 4944, यो सब्ट्र्याक्ट गर्दा कति आयो त? आरएस 76.35 आयो। अब यो एटको बी पनि ए जस्तै तरिकाले गर्न सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूले आफै गर्ने। अनि यो एटको सी पनि त्यस्तै हो, त्यस्तै तरिकाले गर्ने। यहाँ फिक्स डिपोजिट पी भनेको छ, फिक्स डिपोजिट क्यू भनेको छ, rate of half yearly compound interest 10% per annum दिएको छ, rate of yearly compound interest 10% per annum दिएको छ। यहाँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, अनि यहाँ चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। अनि how much interest will be collected in account P? Account Pima कति इन्ट्रेस्ट कलेक्ट हुन्छ 2 वर्षपछि? 2 वर्षपछिको कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने छ। हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरेपछि आइहाल्छ। अनि यसमा how much interest will be collected in account क्यूमा कति इन्ट्रेस्ट कलेक्ट हुन्छ 2 वर्षपछि भनेको छ। यसमा इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्ने, आइहाल्छ।
अनि जुन इन्ट्रेस्ट, अनि के भन्छ, थर्डमा के भन्छ, after knowing the interest rate of both option, यो दुइटाको इन्ट्रेस्ट रेट थाहा पाएपछि चाहिँ कुन अप्सन युज गर्छ तिमीले पैसा जम्मा गर्न भनेको छ। अनि किन भनेको छ, जुनमा इन्ट्रेस्ट धेरै आउँछ त्यही प्रयोग गर्छु, इन्ट्रेस्ट पत्ता लगाउने, इन्ट्रेस्ट जुनमा धेरै आउँछ त्यसैमा जम्मा गर्छु भन्ने हो। अब क्वेसन नम्बर 9को, क्वेसन नम्बर 9मा जाउँ। 9को एमा के भनेको छ भने, if yearly compound interest of sum in 2 year at the rate of 15% per annum interest is 180 more than the simple interest, then find sum है। कुनै समको इयरली कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षमा रेट अफ इन्ट्रेस्ट 15% पर एनुअमले कति हुन्छ भनेको छ? कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट भन्दा 180 बढी हुन्छ भने त्यो सम पत्ता लगाउनुहोस् भने। त्यो सम भन्ने के हो त? प्रिन्सिपल हो। टाइम भनेको 2 इयर दिएको छ। Rate of interest 15% per annum हो। प्रिन्सिपल पत्ता लगाउनु पर्ने छ। क्वेसन अनुसार के हो त? सिआई भने कति हुन्छ अरे? एसआई भन्दा 180 बढी हुन्छ। फर्मुला युज गरौँ सिआईको। सिआईको फर्मुला के हो त? P into one plus R upon 100 power T minus one भयो। यो एसआईको फर्मुला के हो त? पिटिआर अपन 100 भयो, प्लस यो 180 भयो है। यो पी पत्ता लगाउनु पर्ने छ। वान प्लस are भनेको 15 छ, अपन 100, यो टाइम टू छ, माइनस वान भयो। यो कति भयो त? 115 upon 100 भयो, पावर टू माइनस वान है। यसलाई डिभाइड गर्दाखेरि र स्क्वायर गर्दा कति आयो त? 1.3225 minus one भयो। यसलाई सब्ट्र्याक्ट गर्दा कति आयो त? 0.3225। अनि यो पी भयो। यता यो कति आयो त? यता यो पीको भ्यालु टू छ, सरी, पीको भ्यालु पत्ता लगाउनु पर्ने छ। टाइम टू छ, आर 15 छ, अपन 100 भयो है। यो 30 अपन 100 भयो, जिरो जिरो क्यान्सल भयो है। यो थ्री अपन 10 हुन्छ पी। यो 180 छँदैछ, प्लस 180 है। यो डिभाइड गर्दा कति आयो त? 0.3 पी आउँछ, प्लस 180। अब यो पी र पी के हुन्छ त? एडिसन अथवा सब्ट्र्याक्सन हुन्छ। पी 0.3 पी यता आउँदा माइनस भयो र यो 180 यता सेम भयो। अब यसलाई सब्ट्र्याक्ट गर्दा कति आयो त? 0.0225 P भयो। 180 यो यता आउँदा के हुन्छ? यो डिभाइड हुन्छ, 180 upon 0.0225 भयो है। यो डिभाइड गर्दा कति आउँछ त? कति आयो त? 8000 आयो। सम भने कति रहेछ त? कति रहेछ त? रु 8000 रहेछ। नाइनको बी पनि ए जस्तै तरिकाले हामीले गर्न सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूले आफैले गर्ने। अब नाइनको सीमा जाऊँ। नाइनको सीमा चाहिँ के भनेको छ भने, Supreme borrowed some money for 2 year at the rate of compound interest of 10% per annum and immediately he lend the money at the same rate of half yearly compound interest for same period of time. In this transaction he gain Rs 2019.24. Then how much he borrow है। सुप्रिमले चाहिँ 2 वर्षको लागि चाहिँ केही पैसा सापटी लियो है। कम्पाउन्ड इन्ट्रेस्ट कतिको दरले? 10% पर एनुअमको दरले। त्यसपछि चाहिँ उसले के गर्यो भने त्यो पैसालाई फेरि के गर्यो? सापटी दियो अरूलाई सेम सेम रेटमा, half yearly compound interest, half yearly compound इन्ट्रेस्टको दरले चाहिँ सेम पिरियड अफ टाइममा दियो भने त्यसले उसले चाहिँ यो ट्रान्सेक्सनमा उसले कति गेन गर्यो? रु 2019.24 गेन गर्यो भने उसले कति पैसा सापटी लिएको रहेछ पत्ता लगाउनुहोस् भनेको छ। टाइम भनेको 2 इयर भयो। रेट अफ इन्ट्रेस्ट are भनेको 10% पर एनुम हो। उसले गेन गरेको एमाउन्ट कति छ त? Rs 2019.24 भयो। प्रिन्सिपल पत्ता लगाउनु पर्ने छ। क्वेसन अनुसार के हुन्छ त? CI half yearly equal to CI yearly plus 2019.24 हो है। यो क्वेसन अनुसार हो। हाफ इयरली उसले अरूलाई सापटी दिँदाखेरि चाहिँ कति गेन गर्यो अरे? आफूले लिएको सापटी भन्दा उसलाई 2019.24 फाइदा भयो अरे। सो क्वेसन अनुसार चाहिँ CI half yearly equal कति भयो? CI yearly plus 2019.24 भयो। फर्मुला युज गरौँ, हाफ इयरलीको लागि छुट्टै अनि इयरलीको लागि छुट्टै। सिआईको के हुन्छ त? P into one plus R upon two into 100 power two T minus one भयो।
यता इयरलीको P into one plus R upon 100 power T minus one भयो। यो 2019.24 छ। पी पत्ता लगाउनु पर्ने छ। पी भयो वान प्लस are भनेको 10 छ upon two into 100, two into 100, यो 200 भयो। टु इन्टु टी भनेको टू छ, सो टु इन्टु टू भयो, माइनस वान। पी पत्ता लगाउनु पर्ने छ। वान प्लस are भनेको 10 छ, अपन 100 भयो। यो टाइम 2 इयर छ, सो टू भयो, माइनस वान। अनि यता यो सेम भयो है। पी इन्टु यो कति भयो त? 210 upon 200 भयो, पावर फोर माइनस वान। यो पी 110 भयो माथि, upon 100 power two minus one भयो। यता सेम भयो, 2019.24। यसलाई डिभाइड गरेर पावर फोर गर्दा कति आउँछ त? 1.21550625 minus one भयो, इक्वल टु पी। यसलाई चाहिँ डिभाइड गरेर स्क्वायर गर्दा कति आउँछ त? 1.21 आउँछ, माइनस वान प्लस यो सेम भयो है। यो सब्ट्र्याक्ट गर्दा कति आयो त? 0.21550625 आयो। यता पनि सब्ट्र्याक्ट गर्दा कति आयो? 0.21 आयो। यो सेम भयो है। यो यता आउँदा के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 0.21550625 P minus 0.21 P भयो, इक्वल टु यहाँ प्लस भएपछि इक्वल टु 2019.24 भयो। यो सब्ट्र्याक्ट गर्दा कति आयो? 0.00550625 P equal to कति भयो त? 2019.24 भयो है। यो यता जाँदा के हुन्छ? डिभाइड हुन्छ। सो डिभाइड भयो। डिभाइड गर्दा कति आयो त? 366,717.82 आयो। प्रिन्सिपल भनेको कति आयो त? RS 366,717.82 आयो। अब क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा चाहिँ के भनेको छ भने, in how many years a sum of रु एक दस सय हजार दस लाख 1 लाख amount to रु 1,21,000 at the rate of compound interest 10% per annum है। अब के भनेको छ भने कति कति वर्षमा रु 1 लाखको rate of interest 10% per एनमको दरले कम्पाउन्ड एमाउन्ट चाहिँ 1,21,000 हुन्छ भनेको छ। प्रिन्सिपल भनेको 1 लाख भयो, कम्पाउन्ड एमाउन्ट भनेको 1,21,000 भयो, रेट अफ इन्ट्रेस्ट 10% दिएको छ। टाइम पत्ता लगाउनु पर्ने छ। फर्मुला युज गरौँ। CA equal to P into one plus R upon 100को power T भयो। यो सिए भनेको 1,21,000 छ, पी भनेको 1 लाख छ, प्लस वान प्लस are भनेको 10 छ, अपन यो 100 भयो। टी पत्ता लगाउनु पर्ने छ र यो यता आउँदा के हुन्छ त? सबट्र्याक्ट हुन्छ है। इक्वल टु यो 110 upon 100 भयो, यो पावर टी। तिनवटा तिनवटा जिरो क्यान्सल भयो। कति भयो त्यो डिभाइड गर्दा? 1.21 भयो। इक्वल टु यो जिरो जिरो क्यान्सल भयो। डिभाइड गर्दा कति आउँछ त? 1.1 भयो, पावर टी भयो है। अब यो 1.1को पावर टी, अब टीको भ्यालु निकाल्नलाई के गर्नु पऱ्यो हामीले? यो लेफ्ट ह्यान्ड साइडमा पनि 1.21 भनेको 1.1 1.1.1को पावर कति हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। 1.1को पावर टू भनेको 1.21 हुन्छ। सो 1.1 लेख्यौँ हामीले। 1.1को power two equal to 1.1। Base same भएपछि के लेख्न पाइन्छ? इन्डिसेस इक्वल टु लेख्न पाइन्छ। 1.1 बेस सेम भयो, सो टी इक्वल टु कति भयो त? 2 इयर भयो। अब यो 10को बी पनि त्यस्तै हो, विद्यार्थी भाइ आफै गर्ने। अब 10को सी हेरौँ। At what rate of yearly compound interest the sum of Rs 700 amount to Rs 847 in 2 year है। रेट अफ इन्ट्रेस्ट इयर कति इयरली रेट अफ इन्ट्रेस्टको दरले है प्रिन्सिपल 700को चाहिँ कम्पाउन्ड एमाउन्ट रु 847 हुन्छ, पत्ता लगाउनुहोस् भनेको छ। प्रिन्सिपल पी भनेको 700 भयो, Rs 700। Compound amount CA भनेको RS 847 भयो, टाइम 2 इयर भयो, रेट अफ इन्ट्रेस्ट are पत्ता लगाउनु पर्ने छ है। फर्मुला युज गरौँ। सिए भनेको के हुन्छ त? P into one plus R upon 100को power T भयो। सिए भनेको 847 छ है, पी भनेको 700 छ, वान प्लस are पत्ता लगाउनुपर्छ, are upon 100, T भनेको टू हो। यो कति भयो त? 700 यता आउँदा डिभाइड भयो, 847 upon 700 भयो, equal to one plus R upon 100, अनि यो पावर टू भयो है। यो डिभाइड गर्दा कति आयो त? 1.21 आयो, वान प्लस are upon 100को power two है। यो यो टूलाई हटाउनलाई चाहिँ, पावर टूलाई हटाउन के गर्नु पर्यो त? स्क्वायर रुट गर्नु पर्यो। स्क्वायर रुट भयो, square root of 1.21 भयो। यो पावर हट्यो, यो one plus R upon 100 भयो है। यो स्क्वायर रुट गर्दा कति आयो त? 1.1 square root भनेको 1.1 हुन्छ, equal to one plus R upon 100 भयो। यो वान यता आउँदा माइनस हुन्छ है। 1.1 minus 1 भनेको कति हुन्छ त? 0.1 equal to R upon 100 है। यो क्रस मल्टिप्लाई हुन्छ। आर भनेको 0.1 into 100 भयो, equal to 10। So R भनेको रेट कति रहेछ त? 10% रहेछ। अब यो 10को डी पनि सी जस्तै तरिकाले गर्ने, आफै विद्यार्थीहरूले आफै गर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामी अर्को भिडियोमा चाहिँ पार्ट 3 लिएर आउनेछौँ। हस् त, धन्यवाद।